भित्र मलाई भित्र साइन गरे, खोजेको बेलामा आउनु, पुलिसले खोजेको बेलामा आउनु पर्यो। त्यति गते छैन, खोजेको बेलामा आउने सकियो त। उनीहरूको हाइल मुकाइल चल्छ, उनीहरूको कानुन चल्छ। अनि सिधा सिधी अमेरिकाले चलाएको छ, डिप स्टेटले चलाएको देश हो। म त छोड्नेवाला छैन, म त मरे पनि छोड्नेवाला छैन। बल्ल दुर्गा प्रसाईको फेला परेको छ यो पुलिस है, निर्वाचन आयोग, यो देशको प्रधानमन्त्री, विदेशीका दलालहरू नि बल्ल मेरो फेला परेका छन्। म गल्नेवाला पनि छैन, म झुक्नेवाला पनि छैन, म भाग्नेवाला पनि छैन।
तपाईँलाई खास मुद्दा चलाएको छैन नि, यो तारिकमाथि तारिक तपाईँ किन भाग्न आइरहनु भएको छ?
होइन, अब यो यस्तो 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 कुरा के हो भने मैले अघि पनि भने नि, नेपाल अर्काले चलाएको देश रहेछ। 2000 जतिखेर राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म चलाउनु भयो, त्यतिखेर यसरी जनताले दुःख पाउँदैन थिए है। राजाले चलाएको थियो भने यो हुँदैन थियो। यो विदेशीले चलाएकोले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हरेक नेपालीले दुःख पाउने हुन्। त्यसले गर्दाखेरि हामीले छिटै यो व्यवस्था फ्याँकेर राज संस्था र हिन्दू राज्य कायम गरौँ। सबैभन्दा फर्स्टमा हामीले देश पछाडि विदेश पनि जानु पर्दैन, हाम्रा नेपालीहरू दुःख पनि पाउँदैनन्। सबैभन्दा ठुलो कुरो के छ भने मैले जुन दुःख पाएको छु अरू नेपालीहरूले दुःख नपाउन् है। धेरै मान्छेहरू आज चाहिँ नि तपाईँको चाहिँ नि तारिकमा बसेका छन्, साइबर भनेको छ होइन। कोही मान्छेले चाहिँ नि बलात्कार भयो भनेर मुद्दा हालेका छन् यहाँ, मलाई गाली गलौज गर्यो भनेर उनीहरूको हुँदैन। निर्वाचन आयोगको चिठीको आधारमा मलाई पक्रेर ल्याएर चाहिँ नि 2 दिन राखेर कारवाही गरियो, भरे केही पनि छैन। अनि मलाई त आजकल के लाग्छ भने पुलिसलाई देख्दाखेरि मसँग पुलिस लजाउन थाले, मलाई देख्दा पुलिसको लाज लाग्न थाल्यो क्या। अनि पुलिसको इज्जत के रह्यो?